Welcome guys, Nepchem Academy. आजको हाम्रो टपिक छ अल्डिहाइड किटोन्सबाटै हाम्रो टपिक छ आज के त टोलेन्स रिएजेन्ट। डायरी बनायो म हेर्छु है। ल यो टोलेन्स रिएजेन्ट एउटा इम्पोर्टेन्ट टपिक हो है। अल्डिहाइड र किटोनलाई चाहिँ छुट्याउनको लागि चाहिँ यो रिएजेन्ट चाहिँ युज गरिन्छ, अथवा अल्डिहाइड र किटोन्सलाई टेस्ट गर्नको लागि ल्याबोरेटरी टेस्ट रिएक्सन पनि भन्छ। अल्डिहाइड र किटोन्सको ल्याबोरेटरी टेस्ट रिएक्सन के हो भन्दाखेरि के भन्नु पर्यो? Tollens reagent. This is positive to the aldehyde, negative to the ketones. किटोनसँग के छ त? नेगेटिभ छ। किटोनसँग नेगेटिभ हुनुको कारण चाहिँ ल यस्ता अल्डिहाइड्समा हाम्रो के छ भने C double bond O र यहाँ आर र यहाँनिर चाहिँ एच ग्रुप छ। अब यो टोलेन्स रिएजेन्ट पनि तिमीहरूको चाहिँ मिडल अक्सिडाइजिङ एजेन्ट हो, यो अक्सिडाइजिङ नेचरको हुन्छ। यो अक्सिडाइजिङ नेचरको भएको कारणले गर्दाखेरि चाहिँ अल्डिहाइडमा चाहिँ अक्सिडेसन हुनको लागि चाहिँ हाइड्रोजन हुन्छ, यो हाइड्रोजन अक्सिडाइज भएर कार्बोक्सिलिक एसिड बन्छ। तर यहाँ किटोन्समा चाहिँ यहाँ पनि के हुन्छ त आर हुन्छ। त्यही भएर मिडल अक्सिडाइजिङले किटोनलाई चाहिँ अलि अक्सिडाइज गर्न सक्दैन। किटोन्स चाहिँ अलिकति resistance to the oxidizing agent हुन्छ, अथवा यो चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्टहरूले मात्रै किटोन चाहिँ के हुन्छ त अक्सिडाइज भएको हुने कारणले गर्दाखेरि चाहिँ यो टोलेन्स रिएजेन्ट चाहिँ अल्डिहाइडसँग के छ? पोजिटिभ छ, किटोनसँग चाहिँ के छ त नेगेटिभ छ। ल this reagent is used to test the aldehyde and ketones. Aldehyde र ketones लाई टेस्ट गर्ने। 2 नम्बरमा it is positive के सँग? Aldehyde. Aldehyde, it is positive to aldehyde but negative to ketone. Ketone. This reagent is oxidizing in nature. कस्तो नेचरको रहेछ त? Oxidizing in nature. ल this aldehyde र किटोनलाई सेपरेसन गरेर टेस्ट गर्न युज गरिन्छ। अब यसको डेफिनेसन के हो भने the ammoniacal solution of silver, the ammoniacal solution of silver nitrate which contains Ag second di, the ammoniacal solution of silver nitrate which contains Ag second diamine complex is known as Tollens reagent. The ammoniacal solution of silver nitrate which contains Ag second diamine complex is called Tollens reagent. It is also called silver mirror test. यसलाई के पनि भन्नु रहेछ त? सिल्भर मिरर टेस्ट पनि भनिन्छ। ल अब यसको रिएक्सन कसरी लेख्ने यहीँबाट हेरौँ है, डेफिनेसनबाट हेरौँ। यहाँ के भनेको एमोनिकल सोलुसन। एमोनिकल सोलुसन भनेको के हो? NH4OH। यहाँ अर्को के कन्टेन गर्यो भनेको छ?
सिल्भर नाइट्रेट। सिल्भर नाइट्रेट भनेको AgNO3। यो दुईटा मिलेर चाहिँ रेडिकल इन्टरचेन्ज गर्ने हो। सुरुमा AgOH plus के हुने भयो त? NH4NO3। अब यसमा चाहिँ अब टोलेन्स रिएजेन्ट बनाउँछ केले भन्दाखेरि यो NH4OH र यो AgOH मिलेर यहाँनिर बनाउँछ Ag diamine भनेको छ हामीसँग, डायमाइन प्लस H2O है। This one is the, यो चाहिँ के हो त? टोलेन्स रिएजेन्ट। यो चाहिँ टोलेन्स रिएजेन्ट हो। ल, दुईटा अमाइन हुन्छ यहाँ, दुई, यहाँ पनि टू। ल, यसलाई चाहिँ के भनिँदो रहेछ? टोलेन्स रिएजेन्ट है। अब यो टोलेन्स रिएजेन्टले चाहिँ हामीसँग केसँग रिएक्सन गर्ने हो त? अल्डिहाइड। कस्तो नेचरको भने मैले यो अक्सिडाइजिङ नेचर भनिसकेपछि यसले के गर्छ त? अल्डिहाइडलाई अक्सिडाइज गर्छ। अक्सिडाइज गरेपछि के बनाउन सक्छ त? कार्बोक्सिलिक एसिड है। अब यो किताबहरूमा कहीँ यसरी भेटिन सक्छ है। यो कहीँमा यस्तो लेखेको प्रडक्ट भेट्न सक्छौ, कहीँमा RCOH लेखेको प्रडक्ट पनि भेट्न सक्छौ, कहीँ चाहिँ RCONH4+ पनि लेखेको भेट्न सक्छौ होइन। यिनीहरू माइनस प्लस, यसरी यो जुनसुकै प्रडक्ट पनि लेख्न सकिन्छ त्यहाँ होइन। हाम्रो किताबमा यो छ होला सायद, RCONH4 product लेखेको छ। यिनीहरू मध्ये जुनसुकै प्रडक्ट पनि त्यहाँ चाहिँ लेख्न सकिन्छ। अब यसमा चाहिँ के हुन्छ भने यो टलेन्स रिएजेन्ट अल्डिहाइड टेस्ट गर्नुभयो भने तिमीहरूले चाहिँ टेस्ट ट्युबमा चाहिँ टलेन्स रिएजेन्ट छ, यसको सर्ट रिएजेन्ट हाल्यो भने त्यो टेस्ट ट्युबको यस्तो inner side of the test tube यो साइडमा चाहिँ त्यो टिक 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 चाहिँ त्यो चाँदीको यस्तो टुक्रा जुन चाहिँ हाम्रो सिसाको पछाडि हुन्छ नि टल्किने, सिसाको पछाडि यसो कोट्यायो भने त्यो ऐनाको पछाडि टिक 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 टल्किने हुन्छ। हो, त्यस्तो टल्किने चाहिँ मिररहरू चाहिँ डिपोजिट हुन्छ। अब त्यो कसरी त्यही भएर यसलाई नाम पनि के भनिएको छ? सिल्भर मिरर टेस्ट, साइडमा डिपोजिट भएको कारण। अब यो डिपोजिट कसरी हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ मैले अल्डिहाइडसँग रियाक्सन गर्नुपर्ने छ। मैले ल्याङ्ग्वेज लेखेन, ल्याङ्ग्वेज तिमीहरूले लेख्नु होला। When aldehydes react with Tollens reagent, Tollens reagentसँग यो रियाक्ट हुँदाखेरि when aldehyde react with Tollens reagent, aldehyde is oxidized to carboxylic acid, whereas Tollens reagent is reduced to Tollens reagent is reduced to metallic silver which deposit in the inner side of the test tube, inner side of the test tube. So this reagent is also called the silver mirror के भनिन्छ टेस्ट। यसलाई सिल्भर मिरर टेस्ट भनिन्छ। RC double bond O यहाँ H plus Tollens reagent सर्टक्क लेख्न जान्नुपर्छ है। यो CH3 NH3 को होल 2 प्लस OH। अब कहिलेकाहीँ an organic compound A which positive to the Tollens reagent भन्यो भने अब त्यो टोलेन्स अल्डिहाइड हो तर त्यसको रियाक्सन देखाउनु पर्छ त्यहाँ। कुरो बुझ्यो नि? कुनै क्वेसनमा आउँछ नि, जस्तै an alkene which one ozonolysis to give the compound B and C, the compound B is positive to Tollens reagent हैन, but compound C is does not gives the Tollens reagent भनेर त्यसरी क्वेसन हुन सक्छ। भनेपछि C भन्ने कम्पाउन्ड चाहिँ के रहेछ? किटोन। ए B भन्ने कम्पाउन्ड के रहेछ? अल्डिहाइड। तर अल्डिहाइडको केसँग पोजिटिभ भनेका? टोलेन्ससँग। त्यो रियाक्सन देखाउनु पर्यो। ल, यसले भनेको रियाक्सनमा यो टोलेन्स यो हाम्रो के लेखिएको हो? टोलेन्स रियाक्सन अल्डिहाइड छ। अब यसलाई चाहिँ RCONCOH लेख्दा पनि भयो अथवा NH4 plus एउटा मेटालिक सिल्भर भने हो, अर्को एउटा आउँछ एमोनिया ग्यास, अर्को छ वाटर। अब यस अर्को ठाउँमा CH3 राखेर गर त, यसको ठाउँमा CH3 राखेर गर त, CH3 C double bond O H राखेर गर त। ल यतापट्टि के हुने भयो? 2Ag NH3 को होल 2 OH plus R, sorry, CH3 C double bond O O NH4 plus Ag 3 NH3 plus H2O। ल यसको Tollens reagent, Tollens reagent, it is positive to aliphatic as well as aromatic aldehydes. दुईटैसँग यो के छ? पोजिटिभ छ, एलिफाइटिकसँग पनि एरोमेटिकसँग। एरोमेटिकको रिएक्सन लिन सक्दैनौ? एरोमेटिकको के हुन्छ भन्दा RC double bond O त्यही है त नि, CH3 को ठाउँमा बेन्जिन बनाउने हो, अरू केही गर्नु पर्दैन। ल गर, CH3 को ठाउँमा बेन्जिन,